ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी प्रसंग। द्वन्द्वकालमा ज्यानको बाजी लगाएर लडाई गरेका सयौं लडाकुको अहिले बेहाल छ। नयाँ नेपाल बनाउने भन्दै युद्धमा होमिएका उनीहरू आफै अपाङ्ग भएर बस्नु परेको छ। मनभरि पीडा र असन्तोष सहित प्रधानमन्त्री निवास बालुवाटार पुगेका उनीहरूले त्यहाँ पनि त्यस्तै पीडा पोखे।
30 वर्षीय यी महिला दैलेख बालुवाटारकी ललिता बुढा हुन्। उनी न बोल्न सक्छिन् न त हिँड्न खुट्टा नै चल्छ। 2058 सालमा बाँकेको कुसुम ब्यारेक कब्जा गर्न खोज्दा उनी घाइते भएकी थिइन्। भारी मन लिएर उनी आफ्ना तत्कालीन सर्वोच्च कमान्डर अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न अन्य साथीहरूसँगै बालुवाटार पुगिन्। प्रधानमन्त्रीलाई भेट्न उनीहरू सुदूर तथा मध्यपश्चिमबाट गाडी रिजर्भ गरेर आएका हुन्। उनीहरूले प्रधानमन्त्री समक्ष आफ्नो गुनासोसहित केही माग राखेका छन्।
जस आश्वासन चाहिँ दिनुभयो, जो हामीले माग लिएर आएको थियौँ नि, हामीले उपचारदेखि लगाएर हाम्रो यो पैसा वृद्धि गर्ने त्यो जुन थियो नि, यो हाम्रो जीवन निर्वाह भत्ता यो वृद्धि गर्नेदेखि लगाएर यो चाहिँ जस उहाँले चाहिँ केही दिनुभएको छ आश्वासन।
बालुवाटार पुगेका अधिकांश सबै घाइतेहरू निकै आक्रामक थिए। उनीहरूले आफूलाई धोका दिए पनि देश र जनतालाई धोका नदिन भनेर दाहाललाई सम्झाउन बालुवाटार पुगेको बताए।
शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरूलाई समेटेर मागपत्र बनाएर हामीले पेश गरेका छौँ।
बलिदान गरेका छौँ र जो हामीले पाउनुपर्ने जो हो त्यो हामीले प्राप्त गर्न केही गरे पनि केही धेरै चाहिँ थुप्रै बाँकी भएको हुँदा हामी यसको फेरि केही चाहिँ हामीलाई सुविधा हुनुपर्छ या घाइतेहरूलाई, युद्धको बेलाका घाइतेहरूलाई केही सम्मान चाहिँ हामीलाई गर्नुपर्छ भन्ने नै हाम्रो मुख्य।
हामीले अब घचघच्याउने कुराहरू हामीले पार्टीलाई भन्ने कुरो राख्ने कुराहरू राखेका छौँ होइन। अब पार्टीले सक्दो राख्छ, अहिले जे होस् पार्टीले अब बुझिया पनि छ होइन। अब पार्टीले यति बेला गरेन भने, घाइते अपाङ्गहरूको लागि गरेन भने पार्टीको मात्र भविष्य होइन, सिङ्गो देश र जनताको लागि हाम्रो भविष्य पनि अन्धकार हुन्छ।
उनीहरूले आफूहरूलाई देशका लागि केही गर्ने जोस जाँगर यथावत रहेकाले बाँच्ने आशा निर्माण गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका छन्।
हिजो हामी आशै गरेर हामीले युद्ध गरेका थियौँ। हामीले लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। हाम्रो एउटा यो पनि कल्पना थियो, आशा थियो हामीले गर्न सक्छौँ भन्ने। लगभग लगभग हामी आशावादी भएको कारणले आशामा छौँ।
प्रधानमन्त्री समक्ष आफ्ना कुरा राखे पनि मुलुक र जनताका साथै आफ्नो निम्ति प्रधानमन्त्री दाहालले केही गर्लान् भन्ने उनीहरू ढुक्क हुन सकेका छैनन्। जुन जगमा उभिएर दाहाल प्रधानमन्त्री भए त्यही भावना अनुसार काम गर्न सक्छन् वा सक्दैनन्, यो भने भविष्यकै गर्भमा छ। क्यामेरामा सुशील बास्कोटाका साथ भौतिक मल्ल, हिमालय टेलिभिजन, काठमाडौँ।